चिन्तक हजुरको है, हरेक पाइलाहरू अगाडि बढेर सबै यहाँ सबैले साथ दिनुहोस् उहाँको भन्न चाहन्छु र बाहिरबाट पनि हौसला साथ मिलोस् उहाँलाई सधैँ होइन, म त्यही चाहन्छु।
धन्यवाद। भोलि अफिसमा आउँदा हुन्थ्यो नि।
अनि म I'm so very proud feel होइन।
ल ल, ठिक छ, ठिक छ।
जेसिवी ल्याएर अलिकति पट्याउँदा हुँदैन?
यहाँ पाइप भेट्नै मुस्किल पर्यो दर्शकवृन्द। मेयर साहबले 2 घन्टाभन्दा बढी समयदेखि निरन्तर यहाँ खनिराख्नु भएको छ।
जुन त्यो छ नि भल्भ राखेको, हो त्यो पाइप, एक्जिस्टिङ पाइप हामीले खोजेका छौँ।
हजुर।
मैले अघि पनि सरलाई भनेको थिएँ, हामीसँग पुरानो संरचनाको कुनै नाप नक्सा छैन अनि अनुमानको भरमा खन्नुपर्छ। कति डेप्थमा पनि थाहा छैन, कुन पोजिसनमा पनि थाहा छैन।
दर्शकवृन्द, अहिले यसरी यहाँनिर चाहिँ फेरि अब यो पाइपलाई यता चतरा लाइनतिर र उतापट्टि मङ्गलबारे चोकतिर पनि यो पानीलाई लैजानको निम्ति यहाँनिर यो संरचना यसरी पाइपलाई जोड्ने काम अहिले चलिरहेको छ। आज बडा दसैँ अथवा हिन्दू धर्मावलम्बीहरूको महान चाड दसैँको पहिलो दिन घट स्थापना, सार्वजनिक बिदा छ। तर बिहानदेखि नै खानेपानी बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल सहितको टिम, कर्मचारीहरू यहाँनिर चाहिँ यसरी प्राविधिकहरू, टेक्निसियन सबैजना फिल्डमै खटिराख्नु भएको छ। बिहानै पनि मेयर साहब आफै पनि यो स्वस्तिका चोकमा आएर यहाँ निरीक्षण गर्नुभएको थियो, आवश्यक निर्देशन कर्मचारीहरूलाई दिनुभएको थियो र अहिले यहाँ धमाधम दर्शकवृन्द यसरी श्रमदानको काम चलिरहेको छ। मेयर साहब आफै पनि यहाँ हुनुहुन्छ। यो स्वस्तिका चोक हो र यसरी सार्वजनिक बिदाको दिन, दसैँको बिदाको दिन मेयर साहब आफै यसरी यहाँ खन्ने काम गरिराख्नु भएको छ।
यता दिनै पर्ने होला नि, होइन? दिनुपर्छ। यसको लेभल हो। तार चाहिँ के हो यो? त्यो तार के अरे यो अर्थिङको होला हौ।
र दर्शकवृन्द, यसरी आज यो बिदाको दिन पनि मेयर हर्क साम्पाङ हामीले देखिरहेका छौँ। अहिले 12 बजिसकेको छ। उहाँ बिहानदेखि नै यहीँ स्वस्तिका चोक एरियामा हुनुहुन्छ। योभन्दा अगाडिको भिडियोमा आज बिहानको हामीले अहिले करिब 1 बजिसकेको छ दर्शकवृन्द। उहाँले आवश्यक रूपमा यहाँ निर्देशन पनि दिनुभएको थियो कर्मचारीहरूलाई, खानेपानी बोर्डको विशेष गरी प्राविधिकहरूलाई, पाइपलाइन कता कता कनेक्सन छ, अब कसरी यो जुन 10 इन्ची पाइपबाट ल्याएको पानीलाई कुन क्षेत्रमा कसरी पठाउने, के के भल्भहरू मतलब कता कता छ, वितरणलाई कसरी सहज बनाउने भनेर उहाँ उपभोक्ताको घर घरमा पनि पुग्नु भएको थियो। र अहिले यसरी यो पाइपलाई अब यता यो जुन चतरा लाइन उता चतर लाइन पर्यो र यतापट्टि यो मङ्गलबारे चोकतर्फ जाने पाइपलाइनको कनेक्सनको निम्ति उहाँ आफै यसरी खनिराख्नु भएको छ पाइप विस्तारको कामको लागि। र यहाँ अन्य चाहिँ वृद्धहरू पनि हुनुहुन्छ, यङ युवाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि साथ सहयोग गरिराख्नु भएको छ।
गहिरो खनौँ अब यो त्यसले हुन दिँदैन। यो म त्यो ठुलो उताबाट ल्याउने पाइप चाहिँ मुनिबाट पार्नुपर्छ होला कि माथिबाट पार्नु?
होइन, यो त्यसको मुनि नि, अनि यसको नि मुनि अब यो अट्छ कि अट्दैन, यो समस्या छ क्या।
मुनि पार्नुपर्छ। मुनि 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 त्यसको पनि मुनि पार्नुपर्छ। अलिकति माथिल्लोपट्टि कपिदिउँ हजुर त्यो त्यसले थोरै माथिल्लो
कहाँ? यता माथिल्लोपट्टि होइन, उयो पाइपले दिँदैन, नकप्दा हुन्छ ल। खोइ यो झ्याम्पल हाम्रो दुईवटा मात्रै हो।
यहाँ त अहिले दुईवटा मात्रै
ए दिनेशजी, झ्याम्पल दुईवटा मात्रै हो। कतिवटा झ्याम्पल छ सबैले जोड्ने मात्रै, जोड्ने छोडिदिएर मात्रै हो। खोइ नापौँ के हो के हो सबै
त्यसको भनाइअनुसार तल पनि छ एउटा भन्दैछ,
त्यसको अनुसार
उहाँ छ भन्दैछ एउटा।
त्यति छ, धेरै छैन भन्दा नि झन्।
अब धेर छैन खान्नुलाई।
खल्नु खन्नु गल्नुभयो भने छोडिहाल्नुहोस् है।
पालो गर्नुपर्छ, एक्लैले चाहिँ हुँदैन।
अलिक चाम्रो चाम्रो ठक गऱ्यो भने छोड्नै फेरि पचक्क गरेर फेरि माथि
के अरे पाइपै झर्छ
के हो के हो यहाँ त।
साइडबाट हामी रुपियाँ आउँछ होला।
र दर्शकवृन्द, यो पानीको पाइप जुन सर्दो निशानी दोभानबाट ल्याइएको छ, यो 10 इन्ची पाइपलाई यसरी आज यो स्वस्तिका चोकको पानी ट्याङ्कीभित्र चाहिँ पुर्याइसकिएको छ। यो तपाईँहरूलाई म देखाउँदैछु, भित्र लगिएको छ यो पाइप। यसरी यो ट्याङ्कीको नजिकसम्म पाइप पुर्याइसकिएको छ।
फेरि कहिल्यै चुरोट खान पाइँदैन। कोही कोही त आइसक्यो होइन, राम्रो आएको छ, तल वरिपरि छ, माथि मात्रै।
यो
यो क्रस थियो, हामी अब चारतिर पानी डिस्ट्रिब्युसनको लागि हामी अब यस मेसिनमा यो अटेन, त्यो भएको हुनाले हामीले म्यानुअल्ली गर्दैछौँ।
ए यो भनेपछि माथिबाट जुन 10 इन्ची पाइपबाट पानी आएको हुन्छ त्यसलाई ट्याङ्कीमा नलगी सिधै यता बाँड्ने।
त्यो यसको प्रोभिजन चाहिँ सर यहाँ देख्दा यो ट्याङ्कीमा पनि जान्छ, तर यतापट्टिबाट मङ्गलबारे र हाम्रो 12 नम्बरको लागि पनि हामीले गर्दैछौँ।
हजुर। ए कुन अवस्थामा चाहिँ ट्याङ्कीमा जान्छ, कुन अवस्थामा मङ्गलबारे र 12?
हामीसँग भल्भ हुन्छ, त्यो हुनाले मोस्ट अफ the time हामी ग्राभिटी फ्लो नै गराउँछौँ।
हजुर।
त्यही गरी त्यस्तै पऱ्यो, आवश्यक पऱ्यो भने मात्रै ट्याङ्कीमा फिट गर्ने।
ए ट्याङ्कीमा लगेपछि चाहिँ पम्प फेरि त्यसलाई चलाउनु पर्यो होला होइन?
ट्याङ्कीमा लगेपछि पम्प चलाउनु पऱ्यो, त्यो भएर भर्सक पम्प नचलाइकन गर्ने काम नै हामी
ए त्यो चाहिँ ग्राभिटीकै फ्लोबाट बाँड्ने।
त्यसो गर्दाखेरि ट्याङ्कीमा जानेतिरको भल्भ बन्द गर्ने?
ट्याङ्कीमा हामी ग्राउन्ड त्यो हाम्रो कम्पाउन्डभित्रै भल्भ राख्छौँ, त्यो भल्भ बन्द गरिदिइरहन्छौँ एनी टाइम, आवश्यक परेको बेला मात्रै खोल्छौँ, अरू बेला फ्रिली पानी गइरहेको हुन्छ।
हजुर हजुर। ए, अब यो ट्याङ्की जुन छ स्वस्तिका चोकको, यहाँबाट चाहिँ कता कता वितरण भइरहेको थियो सर पानी?
अहिले यहाँबाट वितरण हुने भनेको त 11, 12, 17को ज्यादै थोरै भाग, अनि 18, 19, 10।
ए हजुर, भनेपछि यहाँको चाहिँ स्रोत चाहिँ कताको पानी थियो सर अहिलेसम्म?
यहाँको स्रोत भनेको जङ्गलकै स्रोत हो।
जङ्गलको स्रोत थियो। ए, अहिले अब माथि
अब हामी जङ्गलको स्रोतबाट सतहको स्रोतमा चाहिँ डाइभर्ट हुँदैछौँ।
हुँदैछौँ। त्यसो गर्दा हामीलाई हुने फाइदा के हो?
त्यस्तो त धेरै हाम्रो पम्पहरूको वेयर एन्ड टियर बच्ने भयो र बिजुलीको खर्च बच्ने भयो। र अर्को कुरो त्यो चाहिँ लाइन गयो भने चलाउन सकिँदैन, एकदम इन्टरप्ट टाइममा मात्रै हुन्छ, यो जतिखेर पनि पानी आइबस्छ।
हजुर हजुर।
त्यसो हुनाले पानी अलि सहज हुने र हाम्रो खर्च कटौती हुने।
जस्तो अहिले त हामी सिधै खोलाको पानी ल्याउँछौँ अहिले चाहिँ यो पाइपबाट होइन, पछि ट्याङ्की बन्दैछ माथि निशाने सर्दु दोभानमा, त्यो ट्याङ्की बन्दा र नबन्दाको चाहिँ अन्तर के हुन्छ सर?
ट्याङ्की बनिसकेपछि त्यो ट्याङ्कीमा हाल्ने पानी पनि स्यान्डपिट फिल्टरबाट हामी हाल्छौँ, त्यसपछि पानी शुद्धिकरण भएर आएको हुन्छ।
हजुर हजुर हजुर।
र अहिले चाहिँ पानी अब एक एकवटा पाइपबाट हाल्दाखेरि त्यति प्रेसरमा हुँदैन, त्यो ट्याङ्कीमा भरिएर पानी आउँदा पानी अलिक प्रेसरमा पनि हुन्छ। त्यसो हुनाले ट्याङ्की बन्नु र नबन्नुमा धेरै अन्तर छ।
ए, त्यो ट्याङ्की बनिसके पछाडि हिउँदको समयमा चाहिँ त्यसको उपयोगिता के हुन्छ? अब कतिले त हिउँदमा पानी नै हुँदैन भन्छन्, त्यो बेलाको चाहिँ के हुन्छ सर अवस्था?
अब अहिले हामीले हेर्दाखेरि हामीले चार ठाउँबाट पानी, चारवटा पाइपबाट पानी हालिरहेका छौँ।
हजुर,
र सामान्य रूपले हेर्दाखेरि पनि खर्दु र सर्दुबाट केही पानी हिउँदमा पनि आउँछ। त्यसो भएको हुनाले ट्याङ्कीलाई अहिले जस्तो फ्रिली जतिखेर पनि भरिने अवस्था नभए पनि ट्याङ्कीलाई बन्द गर्दै ट्याङ्कीमा पानी भरिएपछि पठाउन सकिन्छ, त्यो अवस्था छ।
आउँछ।
हेरौँ अब आउँदैछ हाम्रो, हामीले तुरुन्तै त्यसको रिजल्ट पनि देख्नेछौँ।
हजुर। यसरी यो अहिले खन्ने क्रममा यो ठुलो ढुङ्गा पनि निस्केको छ दर्शकवृन्द। यहाँनिर पाइप अब यसरी विस्तार गर्ने क्रम चलिरहेको छ। यो चाहिँ मङ्गलबारीतिर जाने पानीको लागि हो यो।
म टिका सिंह लिम्बू, होइन, धरान 19,
हजुर।
भुकु 70 एक्स भन्छ।
ए हजुर, तपाईँलाई मैले यहाँ दिनौँ जसो नै देखिरहेको छु यो श्रमदानको अभियानमा होइन, जुन खानेपानीको श्रमदान चलिरहेको छ। किन दाइ तपाईँ दिनौँ यहाँ आउनुहुन्छ? के कुराले तपाईँलाई यहाँ आउन प्रेरित गर्यो?
अनि यो चाहिँ अब होइन, अब जस्तै अब पहिला पहिला मेयरहरू थिए, तर यसरी अब पानी ल्याउँछु, के गर्छु, विकास गर्छु भनेर भन्नु चाहिँ अब मुखले मैले चाहिँ राम्रै भन्थे, तर कहिले पनि अब काममा आएन। अनि त्यहाँदेखि अहिलेको अब हाम्रो मेयर साम्पाङले चाहिँ आफै लागि परेर आफै बेल्चा बोकेर अगाडि लागेपछि होइन, उसलाई एक्लै मात्रै, उसको लागि मात्रै होइन, यो सबै होइन धरानवासीको लागि, हाम्रो छोरा नाति पनाति खनाति बुढापाका खाँडा यी सबैको लागि अब यो गरिराखेको होइन, यो देख्दाखेरि अनि त्यहाँदेखि मलाई पनि अब जे होस् अब केही गर्नु नसके पनि अलिकति अब होइन मैले केही अब सघाएँ भने होइन केही धर्म पनि मिल्छ, सबैको लागि पनि हुन्छ, विकास पनि हुन्छ भनेर प्रायः जस्तो म आइरहन्छु यहाँनिर।
हजुर हजुर। र यो पाइपलाई अब यो जोड्ने काम सुरु हुँदै गरेको छ दर्शकवृन्द। यो हिजो ल्याएको पानी आएको हुनाले यो पाइपमा रहेको पानी यसरी बगेर जाँदैछ। हिजो जमेको पानी।
अनि अब पछि यताको पानी अलि चल्छ कि चल्छ भने, चलेन भने फेरि उ गर्ने।
राजु सरले यसको कोअर्डिनेट त लिँदै हुनुहुन्छ होला नि, होइन?
के भने कोअर्डिनेसन? ए त्यो ऊ
XYZ।
होइन, त्यसले कसैलाई केही थाहा हुँदैन।
अहिलेको जस्तो अलग होला। डिस्ट्रिब्युसन सिस्टम प्रब्लम भन्ने
कसले भन्यो?
र दर्शकवृन्द, अहिले यहाँ स्विच भल्भ ल्याइएको छ।
हाम्रो बन्द गर्ने काम गर्छ।
हजुर।
यसलाई हामीलाई पानी कन्ट्रोल गरेर यसलाई चाहिँ हामीले जुन यो डिस्ट्रिब्युसन जानेतिर हामीले खुवाउनेलाई यहाँ हामी क्रस्टी राख्छौँ र त्यहाँ लगेपछि यो भल्भ राखेर त्यसपछि हामीलाई बाँड्नको लागि आवश्यक पर्दाखेरि खोल्न सकिन्छ।
ए।
सरलाई म अब यो काम गर्दै गरेको बेलामा यसो एकछिन भए पनि भुलाउनका लागि
खाना गाडी आइसक्यो दाजु।
नभुलाउनुहोस्, म भुल्दिनँ।
अलिकति समय हजुरलाई
नभुलाउनुहोस्, म भुल्दिनँ।
के थाहा अब अघि खाना तयार गरेर राखेको
अब तपाईँलाई अब हामीलाई सबै थाहा छ नि।
म भुल्दिनँ है।
ल अब
र त तपाईँले आएर भनेको थिएँ मैले, दिनेशले फोन गर्नु।
म बुढा सुब्बाको मन्दिरबाट पनि अहिले दर्शन गरेर आउँदैछु हजुर। अनि एकछिन हजुरले पक्रिदिनु न है
ए लु हवस्, हुन्छ हुन्छ हवस्।
भयो, मलाई पर्दैन, पर्दैन, मलाई केही पर्दैन, ल मलाई पर्दैन, प्लिज।
उहाँलाई चाहिँ अब
म अहिले बिजी छु कि, बिजी छु, भरे भोलि भेटौँ, भरे भोलि,
यो टिका भरे भोलि त के म अहिले
एकछिन
भरे भोलि, भरे भोलि।
हिँड्न लागेको अब
एकछिन यहाँ एकछिन निक्लिदिनुहोस् यहाँ, अर्कोले
हुँदैन है, हुँदैन है, म भ्याउँदिनँ, भ्याउँदिनँ, म भ्याउँदिनँ,
त्यस्तो चाहिँ
पालो एक दिन
भ्याउँदिनँ, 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 म भ्याउँदिनँ,
नभनिदिनु, छोडिदिनु अब।
अरूले पालो दिनु।
पालो दिन्छु भ्याउँदिनँ हौ, नगराउनु।
एकछिन 10 मिनट आउनु, 10 मिनट।
एकछिन म यो माला लगाइदिन्छु उहाँलाई।
भेट्ने पनि उहाँ
उता जानु है, धुलो लाग्छ है, धुलो लाग्छ है, पर पर जानु है,
हो नि त नि,
आउनुहोस् न।
उहाँको काम सबै थाहा छ
लु
धुलो हिलो लाग्छ है।
मलाई।
लु तपाईँलाई उ गरिदिनु हुने, लु आउनु, 5 मिनट आउनुहोस्।
भयो, पर्दैन, मैले भने त पर्दैन भने, मैले पर्दैन त पर्दैन क्या।
होइन कस्तो अब
अफिसमा आउनु भेट्नलाई ल।
अफिसमा म गएको थिएँ कि
अँ भोलि आउनु, काम भएको बेलामा कता भुलाइदिएको मलाई है।
हो त नि,
लु उभिदिनुहोस् न तपाईँले त्यहाँ
पर्दैन,
एक मिनट त हो नि त्यो,
पर्दैन,
भगवान्को प्रसाद
होइन यस्तो हामी कस्तो भने नि खादा माला ए दुनियाँ लगाएर हिँड्ने मान्छे चाहिँ होइन क्या, त्यो चाहिँ होइन, हामीलाई थाहा छ।
पर्दैन, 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 पर्दैन।
यो सम्मान मान भनेको चाहिँ नि मान्छेहरूले कति चाप्लुसी
यहाँ काम गरिराखेको
उभि मात्रै दिनुहोस् न त्यसरी।
गर्छन् हो क्या त। म पनि राईको छोरी हो, मलाई त्यस्तो चाप्लुसी गरेको मन पर्दैन कसम मलाई। म पनि मान्छे त्यस्तै हो क्या। म इजरायलबाट म आइपुगेको हजुर,
ए यहाँ यहाँ यहाँ
इजरायलदेखि
इजरायलबाट।
भोलि आउनु न, भोलि अफिसमा भन्छु।
हजुरको मिसेस पनि इजरायलमा बसेको होइन।
कहाँ अनि कहाँ यहाँ यो गरिराखेको बेला हो हावामा यो।
त्यसो भए त त्यसो त नभन्नु ल है,
त्यो चेलीहरूले लु अब
मलाई मन पर्दैन क्या यस्तो यो।
मलाई थाहा छ क्या, मेरो बुवा त्यस्तै हुनुहुन्थ्यो।
ल ठिक छ, धन्यवाद, धन्यवाद
ल ल
अब काम
तपाईँलाई धन्यवाद।
अब यो पनि हजुर, अब
गर्दै गर्नु भएको मान्छे
भयो, त्यो भयो।
यहाँ
लु
ऊ केटाकेटीलाई
हजुरहरूले
केले धान खान्छौँ लु।
दिनु।
ल हुन्छ हजुर, धेरै धन्यवाद। अनि म पनि एउटा यसो फोटो खिच्न पाऊँ भन्ने छ है।
उहाँ व्यस्त पनि हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ।
के भयो यो बा, यस्तो भएर उतै त हिँडेको छैन पाइप।
अब हामीले नै काम गर्ने चानस छैन, उहाँ गरेको गरेकै
खै ऊ ल्याउनु।
कि त्यो त उकालो गएको त होइन, कि त्यो उकालो हालेको।
ल एकचोटि यसो
पाइप नखिचेर हैरान
है
भिडियो लगाइदिनुहोस् उहाँसँग।
भइरहेको त्यो खाल्डाभित्र
इतिहास हो यो
तपाईँको म
कता
नेपालमा।
शुभचिन्तक हजुरको है, हरेक पाइलाहरू अगाडि बढेर सबै यहाँहरू सबैले साथ दिनुहोस् उहाँको भन्न चाहन्छु र बाहिरबाट पनि हौसला साथ मिलोस् उहाँलाई सधैँ होइन, म त्यही चाहन्छु।
खिचिन्न हौ फोटो। धन्यवाद। भोलि अफिसमा आउँदा हुन्थ्यो नि।
अनि म I am so very proud feel होइन हजुर, thank you.
ल ल ठिक छ, ठिक छ, प्राउड हो र।
अब हजुरको काम यस्तो छ होइन, अब एकदम राम्रो।
के अरे खै स्टिलको बटुको ल्याउन।
म त मैले मार्क्स र लेनिनको पढेको थिएँ क्या कुनै बेलामा होइन, एउटा लेनिन जस्तो हुनुपर्छ र एउटा
ऊ त्यो कोकको त्यो ऊ काटेर ल्याउन।
उहाँ स्वतन्त्र भएपछि व्यवहार चाहिँ उहाँको कम्युनिस्ट छ, उहाँको आचरण कम्युनिस्टको
औद्योगिक उसमा चाहिँ एउटा मार्क्स जस्तो बन्नुपर्छ भन्ने मेरो भावना हो। उहाँ
यता सुन्नु, हस्, धन्यवाद,
छ।
भनेको चाहिँ अहिले नवयुगको चाहिँ लेनिन बन्नु भएको छ, लेनिन हो उहाँ भनेर मलाई एकदम एउटा भगवान्को रूपमा पनि म सम्झिन्छु।
धन्यवाद, आइदिनु भयो।
र यो भगवान्ले दिएको भित्रबाट एउटा हृदयबाट दिएको कुरो हामीले रेस्पेक्ट गर्नुपर्छ उहाँलाई, बस त्यति नै म भन्न चाहन्छु।
यस्तो साह्रो नभन्नु न हौ, लाज लाग्यो। हट्नु त्यता, धुलो लाग्छ।
अनि धेरै
अब सुन्नुहोस् त, यहाँ आज
हाम्रो राईहरू नि यस्तै हुन्छ क्या, ए गर्छ क्या, तर वास्तव भित्र मनमा चाहिँ नि मन चाहिँ नि पाप हुँदैन कि अर्कालाई बिगार्नु चाहिँ चाहँदैन हामी, बस त्यति नै हो।
अब हामी जस्तो मान्छेहरूमा राज्य सत्ता आयो भने देश विकास पनि हुन्छ। धेरै गफ गर्नुहुन्छ।
अर्कालाई चाहिँ नबिगार्ने, अर्कालाई चाहिँ बिगार्नु हुँदैन, त्यति नै हो। हाम्रो भित्र मन चाहिँ छुचो पनि हुन्छ क्या, तर होइन त्यो त्यस्तो हो क्या, मलाई थाहा छ सबै।
सत्य मान्छे उहाँले कुरा ल्याइहाल्नुभयो। तपाईँलाई एउटा कुरा, लेनिनवाद, माओवाद, मार्क्सवाद, साम्यवाद, चारवाद, समाजवाद, समाजवाद भनेको समाजवाद
साम्यवाद।
पाइप यार।
मात्रै भयो, समाजवादको टुङ्गो लाग्छ।
हो नि त, धेरै धन्यवाद।
अब
हाम्रो इन्जिनियर साथीहरू कता गयो?
कसैले माओसेतुङको
दर्शकबिन, यहाँ पाइप भेटिएन, यतिको खाल्डो खनिसकियो, तर यहाँ जोड्नुपर्ने जुन पाइप हो यहाँनिर भेटिएन।
अनि ल
मेयर साहबले सोध्दै हुनुहुन्छ इन्जिनियरलाई, यहाँको पाइप कता गयो?
फोन गरेर मार्यो मलाई त।
कन्जुसाइ भनेको त गर्नै हुन्न मान्छेले, यसरी दिने हो। मन गराएर दिनुपर्छ, दिए पनि होइन क्या।
तर आज देशको परिस्थिति छ नि,
आज सार्वजनिक बिदाको दिन, बडा दसैँको घटस्थापना, तर मेयर हर्क साम्पाङ आज बिहानैदेखि स्वस्तिका चोक क्षेत्रमा हुनुहुन्छ। यसरी निरन्तर उहाँ श्रम गरिराख्नु भएको छ, पसिना चुहाइराख्नु भएको छ। उहाँको कपडा हामी हेर्न सक्छौँ दर्शकबिन, माटै माटो लागेको छ, निरन्तर आफै गैती बेल्चा चलाइराख्नु भएको छ।
यो उतो भेल हो नि।
पानी चाहिँ एकदम आवश्यक
अरे निम्बुको बच्चा अलिकति फेल भनिहाल्छ।
ठन्डा दिनु हुँदैन।
घरलाई खर, खरलाई घर भन्ने
काम गरेको बेलामा नि ठन्डा पानी चाहिँ धेरै नदिनु होइन, पानी टिक्काको के अरे चिसो दिनु होइन, पानीहरू चाहिँ एकदम खानुपर्छ उहाँले। र खाने चाहिँ 2-2 घन्टामा यति यति खानेकुरा।
होइन, यो पाइप त पहिला यतिबाट बरु यसैलाई पहिला
बरु यताबाट ल्याएको भए हुन्थ्यो हौ।
होइन, बिस्तारै हो।
काममा आइदिनु अनि धेरै मलाई।
अब त त्यो त होइन, यता पनि खोज्नु पर्छ जस्तो भयो।
कहाँ?
काटेको हात होइन होइन,
होइन हौ, त्यो होइन। यो किन नखने कि यहाँ चाहिँ छ पाइप?
यो त यो सिधा त ल्याउँ, यता नै हुन्छ कि यो त्यता हुन्छ जस्तो लाग्छ।
त्यहाँ कोट्याउन हौ। त्यो उभे
ढुङ्गा हो त्यो।
पाइप भेट्टायो,
पाइप त्यहाँ मुनि छ कि
ताली बजाऊ है साथीहरू।
ढुङ्गा मात्रै होला हौ।
सुरुङ खन्दै खन्दै हिँड्यो काठमाडौँमा निकाल्नु पर्यो।
त्यो ढुङ्गाको मुनि
उता जाने
त्यो उता राख्नु न।
काठमाडौँमा बालेन शाहले खोला निकाल्यो, तपाईँ के गार्डन निकाल्नु?
अनि कहाँ धरानमा पनि त अनि एउटा खोला डुब्छ छ त हौ। अनि
गार्दन भेट्ला नि, गार्दन।
उता त पक्रा न हो त्यो त है, यहाँ राख्ने हो उता नलाई।
हो, त्यहीमा छ। खै त्यो अर्को
र यो पाइप जुन 10 इन्ची पाइप थियो यसलाई चाहिँ यसरी जडान गरिसकिएको छ। यो पाइपलाई भित्र लगिएको छ यसरी पानी ट्याङ्कीमा, र यो कनेक्सन टी कनेक्सन अहिले यसरी गरिसके। र दर्शकबिन, यो पाइप त्यहाँनिर भेट्दै भेटिएन, र मेयर साहब पनि थाक्नुभयो, र अब सम्भवतः यसलाई जेसिवी लगाएर नै खन्ने भन्ने कुरो हुँदैछ। मेयर साहब, अब यसलाई के जेसिवी लगाएर खोजिन्छ?
जेसिवी लाएर खोजिन्छ।
पाइपै भेटिएन है?
यहाँदेखि अलिकति खन्दाखेरि भयो।
हजुर। र यो पाइप नभेटिसके पछाडि अब जेसिवी लगाएर खन्ने के भन्ने उहाँले योजना बनाउनु भएको छ, र जेसिवी बोलाउने क्रममा हुनुहुन्छ यहाँनिर सरसल्लाह भएअनुसार। मेयर साहब लगभग 2-2.5 घन्टासम्म निरन्तर यो पाइप खोज्नको निम्ति उहाँले खन्नुभयो, निरन्तर निरन्तर खन्नुभयो, तर पाइप भेटिएन। दर्शकबिन, मेयर साहबको अवस्था अहिले यस्तो छ, हामी देख्न सक्छौँ।
यहाँबाट के त यसरी 45 डिग्रीमा दिएको छ होला।
नत्र यहाँनिर अब यो के भएको हो फाइन्ड आउट गर।
अनि यो चाहिँ जोड्ने है, यो यहाँसम्म चाहिँ जोड्छौँ सर, अहिले नै तुरुन्तै। अनि
यो ड्रइङ छैन है?
हजुर, छैन, त्यो भए त समस्या हुँदैन।
ड्रइङ छैन। यसो है, राजु सर, यसको पनि नक्सा बनाइ राख्नु होला है।
यसको त हामीले जुन सुन्नु न, नयाँ संरचना र यो अहिले बनाएको संरचनाको हामीले GIS मा राखेका छौँ, तर यसको त छैन।
लिनु तपाईँ पनि।